मेरो नाम माधवप्रसाद घिमिरे, मेरो घर कालिका हो। अनि अब म चितवन केरा उत्पादक सङ्घको अहिलेको वर्तमान अध्यक्ष। अब अहिले चाहिँ केरा किसानहरू चाहिँ भावविह्वलको अवस्थामा छ, बोल्न सक्ने स्थितिमा पनि छैन। झन् दुईजना साथीहरूले त बोल्नुभयो, कसरी बोल्न सक्नुभयो, म चाहिँ त्यति बोल्न सक्ने स्थितिमा पनि छैन। अब नेपाल सरकारलाई मैले हिजो प्रधानमन्त्रीको पिएलाई खबर गरेर मन्त्रीसँग सम्पर्क गर्न खोजेको थिएँ, तर उहाँहरूले चाहिँ भेट्नै चाहनु भएन, फोनमा बोल्न पनि चाहनु भएन। रहेको कुरो अब नेपाल कृषि प्रधान देश भन्छ, जबकि उहाँहरूलाई चाहिँ उहाँ नदेखेर थाहा भएन होला, यदि देख्ने मान्छेलाई चाहिँ थाहा छ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ हिजो यो चाहिँ प्रेस मिट गराएको चाहिँ गुहारै मागेको हो, नेपाल सरकारबाट केही पनि नभएर तपाईँहरूले चाहिँ केन्द्रमा केही पुर्याइदिन सक्नुहुन्छ कि घचघच्याइदिनु हुनसक्छ कि भन्ने कुरा। अहिले केराले आफू पनि गयो, केराले बच्चासहित लग्यो भनेपछि अब केरा पनि आफै जाने स्थिति भएर र केरा सँगसँगै घर परिवार पनि जाने भयो। जस्तै मेरो घरबाट मेरो केरा बारी 10 किलोमिटरमा फरकमा छ, तर म घरबाट बारीमा आउँदाखेरि मैले जहिले पनि म केरा काट्न भनेर हिँडेको हुन्छ, तर बारीमा केरा छैन। अब घरमा जाँदा पैसा खोइ भन्छन्। यो स्थिति छ किसानको। अब नेपाल सरकार हुन्छ, अब बिमाको पैसाहरू तपाईँहरूले सुनिहाल्नुभयो होइन, साथीहरूले किन केरा जोतेको भन्दाखेरि पोहोरको पैसा नपाएर केरा जोत्यो। अब तपाईँहरूले बुझिहाल्नुभयो, केरा बारीमा केरा जोत्न कारण चाहिँ बिमाले पैसा दिएको छैन। र यदि नेपाल सरकारले दिन सक्ने नसक्ने, दिँदै नदिने हो कि दिने हो भने किन हो? अब बिमाले चाहिँ पैसा दिन्छु भनिरहेको छ, बिमामा यसमा चाहिँ भन्दा नेपाल सरकारले बिमालाई जुन दिनुपर्ने पैसा चाहिँ उसले दिएको छैन। बिमा भनेर किन चाहिँ बिमाको पैसा दिँदैन नेपाल सरकारले? त्यसो हुनाले किसानहरूलाई अब अहिले चाहिँ पुरै 90% 100% क्षति छ। यदि नेपाल सरकारले किसानको केराहरू चाहिँ इन्डियाबाट चाहिँ केही रोकिदिएको भए यो 10 दिनमा चाहिँ केही पर्सेन्ट केराहरू जान्थ्यो। त इन्डियन केराहरूले यसरी चाहिँ हामीलाई चाहिँ उ गरायो कि बजारै चाहिँ बिगारिदिएर केरा पनि यहाँ डम्पिङ भयो। लगभग 200 गाडी केराहरू जस्तै अहिले हाम्रो 15 करोडभन्दा बढीको क्षति छ, 2 करोड जतिको त यो बारीमा तयारी अवस्थामा छ कि बजारमा जान सकेन, किनकि इन्डियन केराले गर्दाखेरि इन्डियन केरा बजारमा आइदियो र इन्डियन केरासँग चाहिँ अब उसले उधारो दिन्छ कि के गर्छ कि त्यो कुरा हामीलाई थाहा भएन। तर उहाँहरूले पनि लानेले पनि इन्डियन केरा बढी लाने र नेपाल सरकारको पुरा एलसीहरूको चाहिँ केही पनि नभएको हुनाले र नेपाल सरकारले चाहिँ केरामा चाहिँ कुनै पनि रोक्न पनि रोक्न नखोजेको अथवा कुनै पनि सहयोग कृषकलाई सहयोग नगरेको हुनाले र हाम्रो बिक्री हुनुपर्ने केरा पनि लगभग चाहिँ 10 दिन अगाडि जानुपर्ने केरा 10 दिन पछाडि हुँदासम्म यहीँ बगानमा रह्यो। अब
अब के गर्नुहुन्छ?
नै सरहरू केही भएदेखि
ल अब भनेपछि अब कसरी यसलाई समाधान गर्ने त?
त्यही भन न, अब के गर्नुहुन्छ?
अब के छ त उपाय?
समान त यसो सर, अब नेपाल सरकारले किसानहरूलाई दिनुपर्ने पैसा चाहिँ बिमालाई दिएदेखि अब हाम्रो पैसा चाहिँ बिमाले तिर्थ्यो कि छैन, अब बिमाले दिन्थ्यो, अब बिमा गर्ने बिमाको पैसा नतिर्ने यो त अलि नसुहाउने नै कुरा हो, पैसा दिए हुन्थ्यो, मिलाइदिए हुन्थ्यो। अरू कुरा भन्दा पनि अब बिमामा तिरेको पैसै त्यो पैसा बरु बिमै नगरेको भए एक बिघामा जस्तै 7-8 हजार हुन्थ्यो, त्यो पैसाले त यो बारी सफा गर्न त मिल्थ्यो। अहिले चाहिँ बारी सफा गर्न नसक्ने स्थिति भयो। अब केरावालाहरूले ढलेपछि यसले पैसा दिँदैन होला उनीहरू, जग्गावालाहरूले चाहिँ प्रत्येक दिन पैसा खोइ पैसा, बरु केरा बारीमा केरा हुन्छ चाहिँ पैसा त्यति वास्ता गर्नुभएको थिएन। जब केरै नभए त यसले तिर्दैन कि के हुन्छ कि भनेर यदि हामीलाई बिमाले नै पैसा नदिने र केरै नभएपछि यसले पैसा दिँदैन भनेर अनि हामीलाई चाहिँ कृषकहरू जसको जग्गा चाहिँ हामी त लिजमै लिएको हो, जग्गा लिजमा लिएको मान्छेहरूले उहाँहरूले चाहिँ ताकेदा बढी गर्नुभएको छ। त्यस हुनाले जसरी हुन्छ नेपाल सरकारले बिमा गरिदिएर आएर हेरिदिएर चाँडो जति सक्दो चाँडो गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ केरा हुन्थ्यो।
अध्यक्षज्यू,
अब 35 लाख भयो, बिमाबाट पैसा आउँदैन, 35 लाख क्षति भयो।
6 बिघा नै ढले हो पुरै?
हजुर हजुर
6 बिघा नै ढलेको तपाईँ? कुन केरा लगाउनु भएको थियो?
जी, मालभोग।
मालभोग।
हजुर, हाजीपुर कालीको रत्ननगर 3।
6 बिघा कुन ठाउँमा?
अध्यक्षज्यू, यहाँ अहिले ढलेको केरा चाहिँ सबै एउटै जातको हो कि कुन कुन जातको डल्लै?
ल अब एउटै जातको, सबै मालभोग जातको केरा हो।
G9 नि?
G9 अहिले यहाँ त्यति अलि बेला भएको छैन, त्यति छैन, नभएको होइन, 2-5% छ, सब टोटल मालभोग जातको हो।
अब तपाईँले क्षतिपूर्ति पाएन भने चाहिँ कसरी जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, अब के छ?
अब यही हो, अब साथीहरूलाई बोलाएर अब जसरी हुन्छ अब आन्दोलनमा चाहिँ अब जाने, मन्त्रालय जाने भन्ने दिन अब गुहारै माग्ने, अब हजुरले हामीहरूले हजुरहरूलाई चाहिँ सहयोग माग्यौँ होइन, अब कसरी।
पोहोर चाहिँ कति क्षति भएको थियो तपाईँको?
हजुर,
पोहोर कति क्षति भएको थियो?
पोहोर मेरो 3100 भोट क्षति भएको,
कति लाख रुपियाँ?
बिमाबाट एक पैसा नै आएको छ।
होइन, क्षति कति रुपियाँ बराबरको क्षति भयो?
पोहोर 3100मा चाहिँ लगभग 15 लाखको क्षति भयो।
त्योभन्दा पहिला पनि यस्तो भयो कि भएन यस्तो?
त्यस्तो चाहिँ भएको थिएन, पोहोर अलि बढेर यसपालि चाहिँ लगभग मैले 12-13 वर्षको लगभग सबभन्दा बढी चाहिँ यसैपालि भयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।